नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छ माया छपक्कै र छक्का पन्जा 3 को आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र छ माया छपक्कै र छक्का पन्जा 3 ले दोस्रो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्का पन्जा 3 लाई नेपालभरका मल्टिप्लेक्समा उच्च सो मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोज दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8वटा स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबी मलमा 8 सोज, काठमाडौँको लाबी मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोज गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोज पाएको थियो। यस्तै चलचित्रलाई यफक्युबले 11 सोज, क्युजले 11 सोज, बिग मुभिजले 10 सोज र देशभरबाट करिब 110 भन्दा बढी सोज पाएको थियो। घटस्थापनाको विधामा चलचित्रको ओपनिङ बम्पर थियो। दिपाश्री निरोला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरोला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो र दोस्रो दिन नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले 80 लाखको ग्रस कलेक्सन गरेको थियो। लाइफ टाइम 18 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। चलचित्र छ माया छपक्कैले शुक्रबारदेखि आफ्नो प्रदर्शन मिति आरम्भ गरेको छ। प्रतीक्षित चलचित्रका रूपमा हेरिएको छ माया छपक्कै फेस्टिभ मुडलाई लक्षित गर्दै दशैंको अन्त्यतिर रिलिज गरिएको हो। चलचित्रले रिलिजको पहिलो दिनबाट नै दर्शकको निकै राम्रो साथ पाइरहेको छ। काठमाडौँ र मोफसलका हलहरूमा दर्शकको उपस्थिति राम्रो देखिरहेको छ। मल्टिप्लेक्स हलदेखि सिङ्गल थिएटरमा पनि दर्शकको उल्लेखनीय उपस्थित रहेको निर्माण पक्षले बताएको छ। गम्भीर राजनैतिक विषयलाई हास्य प्रधान तरिकाले प्रस्तुत गरिएको यस चलचित्रलाई दर्शकले रुचाएका पनि छन्। बिहानी सो हेरेर निस्किएका अधिकांश दर्शकहरूले चलचित्रलाई राम्रो भएको प्रतिक्रिया दिइरहेका छन्। दिपेन्द्र लामा निर्देशित यस चलचित्रको कथा पनि निर्देशक लामाले नै तयार पारेका हुन्। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, के के अधिकारी, सुपुष्प भट्ट लगायतको अभिनय रहेको छ। यस चलचित्रको पटकथा दीपक राजले तयार पारेका हुन्। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमईको संयुक्त ब्यानरमा निर्माण भएको यस चलचित्रमा रोहित अधिकारीको लगानी रहेको छ। छक्का पन्जा टिमले नै यस चलचित्रलाई निर्माण गरेको हुनाले पनि दर्शकले यस चलचित्रलाई निकै प्रतीक्षा गरिरहेका थिए। कमेडी जनरामा बनेको यस चलचित्रले ओपनिङ डेमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कैले सबै चलचित्रको रेकर्ड ब्रेक गरेर बम्पर बक्स अफिस कलेक्सन गरेको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कैले ओपनिङ डेमा 1 करोड 50 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। कुनै पनि नेपाली चलचित्रले ओपनिङ डेमा यति ठुलो रकम उठाएको छैन। चलचित्र छ माया छपक्कै आज पनि हल हलमा लागिरहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र छ माया छपक्कैको सोचको बारेमा। छ माया छपक्कैले हिजोको तुलनामा आज सोच अलि बढी पाएको छ। चलचित्र छ माया छपक्कैले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 47वटा सोच पाएको छ। बिर्तामोडको वानथप सिनेमाजमा 8 सोच, पोखराको सिनेप्लेक्समा 6 सोच, नारायणगढको जालमा हलमा 6 सोच, नेपालगञ्जको बागेश्वरीमा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको कुमारी हलमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको जय नेपालमा 4 सोच र काठमाडौँको लाबी मलमा 4 सोच गरी नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज 47वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र छ माया छपक्कैले 7 सोच, यता यफक्युबमा 8 सोच, क्युज सिनेमाजमा 6 सोच र सिडिसी सिनेमाजमा 7 सोच पाएको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कैले बाहिरको सिङ्गल थिएटर्समा पनि एकदमै राम्रो सोच पाइरहेको छ। चलचित्र छ माया छपक्कै हेर्नेको हलमा भिड लागिरहेको छ।
नेपाली कथानक चलचित्र छमाया छपक्कैको अकुपेन्सी 90% रहेको जानकारी प्राप्त छ। चलचित्र छमाया छपक्कै आज पनि सबै सिनेमाहरूमा हाउसफुल रहने देखिएको छ। साथ नेपाली कथानक चलचित्र छमाया छपक्कैले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 12 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र छमाया छपक्कैले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने आज पनि चलचित्रले 1 करोड 50 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र छमाया छपक्कै हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।